नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म केशव शर्मा। यो कार्यक्रममा हामी प्रमाणका आधारमा देश, राजनीति, अर्थतन्त्र र समाजका समसामयिक विषयलाई गहिरोसँग केलाउँदै विश्लेषण गर्नेछौँ। सुरु गरौँ आजको करेन्ट न्युज। निर्वाचनपछि नयाँ सरकार आयो, आम मान्छेमा आशा पलायो, तर सत्तामा पुग्ने बित्तिकै पुरानै शैली दोहोरिन्छ कि भन्ने संशय पनि सँगै छ। कानुन बनाउने संसद हुँदाहुँदै नयाँ सरकार पनि अध्यादेशकै बाटोमा लाग्यो। सरकार गठनको सुरुवातमै अध्यादेश अहिले अपवादभन्दा पनि औजार जस्तो देखिन्छ। संसदीय अङ्कगणितमा बलियो सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीले छोटो समयमै राज्यका परम्परागत संरचनाहरूमा ठूलो हलचल ल्याएको छ। कतिपय पुराना मान्यताहरू भत्किएका छन्, तर त्योसँगै कानुनी र संवैधानिक सीमाहरू मिचिएको आरोप पनि उस्तै बलियो सुनिन थालेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले राष्ट्रपति, संसद, न्यायपालिका र संवैधानिक निकायहरूसम्म आफ्नो प्रभाव देखाएको अनुभूति गराएको छ। विपक्षीहरूका अनुसार यो प्रभाव सहकार्यभन्दा पनि हस्तक्षेपको रूपमा देखिन थालेको छ, जसले लोकतान्त्रिक संस्थाहरू कमजोर हुने जोखिम बढाएको छ। सरकारले सुधारको बाचा गर्दै जनमत पाएको हो, तर अहिलेसम्मको अवधिमा नागरिकको दैनिक जीवनमा ठोस परिवर्तन कति आयो त? सायद यो अनुभव आम नागरिकले गर्न पाएका छैनन्। तर सरकारमा आएको सुरुवातमै विगतमा आफैले विरोध गर्दै आएको अध्यादेशको बाटो भने वर्तमान सरकारले समेत समायो। संसद बस्न सक्छ, बहस हुन सक्छ, तर निर्णय भने अध्यादेशबाटै हुन्छ। नेपालको राजनीतिमा यो दृश्य अब नौलो रहेन। संविधानले अपवादका लागि दिएको अधिकार आज कार्यकारीको सहज औजार जस्तै बन्दै गएको छ। सत्ता पक्षमा हुँदा अध्यादेश आवश्यक देख्ने दलहरू विपक्षमा पुग्दा यसैलाई असंवैधानिक करार गर्छन्। यही दोहोरो चरित्रका बीच प्रश्न उठेको छ, के अध्यादेश अब अपवाद होइन, नियमित अभ्यास बनिसकेको हो? यसले लोकतान्त्रिक प्रक्रिया र संसदको भूमिकालाई कता धकेल्दैछ? सरकार बदलिन्छ तर शैली बदलिँदैन। सत्तामा हुँदा अध्यादेश आवश्यक, विपक्षमा पुग्दा त्यही अध्यादेश असंवैधानिक। यो कस्तो राजनीति हो? कुनै बेला संसद नै बन्द गरेर कुनै बेला बहुमत हुँदाहुँदै पनि किन रोजिन्छ अध्यादेशको बाटो? के यो केवल कानुनी प्रक्रिया हो वा सत्ता टिकाउने, निर्णय लुकाउने र संस्थामाथि प्रभाव जमाउने बाटो हो? निर्वाचनपछि नयाँ सरकार बनेसँगै नागरिकका अपेक्षा स्वाभाविक रूपमा बढ्छन्, तर अहिलेको सरकारले 100 दिन पुरा गर्दै गर्दा सरकारको सुरुवाती कदमले नै बहसको केन्द्र बदलिदिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले गत वैशाख 8मा मन्त्रीपरिषद बैठक बोलाएर सङ्घीय संसदका दुवै सदनको बैठक 17मा बोलाउने गरी राष्ट्रपतिलाई सिफारिस गरिएको थियो। त्यसको भोलिपल्ट राष्ट्रपतिले सङ्घीय संसदको अधिवेशन आह्वान गरेका थिए। तर वैशाख 10मै अर्को मन्त्रीपरिषद बैठकले आह्वान भइसकेको संसद बैठक स्थगित गरेको मात्र थिएन, 14 वैशाखपछि सरकारले अध्यादेश ल्याउन सुरु गरेको थियो। 21 वैशाखसम्म पुग्दा सरकारले 8 अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सरकारले मन्त्रीपरिषद बैठकबाट संसद अधिवेशन बोलाउने सिफारिस गर्छ, राष्ट्रपतिबाट मिति तय हुन्छ, तर केही दिनमै त्यही अधिवेशन स्थगन गरिन्छ अनि सुरु हुन्छ अध्यादेशको श्रृङ्खला। यसले प्रश्न उठाएको हो, यो आकस्मिक आवश्यकता थियो कि योजनाबद्ध रणनीति? अध्यादेश आफैमा नयाँ विषय होइन, संविधानले नै यसको व्यवस्था गरेको छ। तर यसपटक विवाद अध्यादेशका कारणभन्दा बढी यसको प्रयोग गर्ने तरिकाका कारण भएको थियो। त्यो विरोधको स्वर अहिले सानो सुनिए पनि अध्यादेशका सन्दर्भमा अहिले पनि उस्तै छ। आह्वान भइसकेको संसद स्थगन गरेर अध्यादेश ल्याइएको विषय नै बहसको केन्द्र बनेको थियो। संविधानका जानकारहरू समस्या अध्यादेश नभएर यसको प्रयोगमा रहेको ठान्छन्। कानुनी रूपमा यी अध्यादेश ऐन सरह मानिन्छन्, तर तिनलाई अन्ततः संसदले नै स्वीकृत गर्नुपर्छ। झन्डै 2/3 बहुमत रहेको सरकारले के संसदमा हुने बहसबाट बच्न खोजेको हो? कि यो प्रक्रिया छोट्याउने प्रयास थियो? सँगसँगै अर्को महत्त्वपूर्ण पक्ष भनेको राजनीतिक चरित्र हो। आज अध्यादेश ल्याउने शक्ति नै हिजो यसको सबैभन्दा ठूलो आलोचक थियो। सत्तामा हुँदा समर्थन, प्रतिपक्षमा हुँदा विरोध, यो प्रवृत्ति नयाँ होइन। दल नयाँ भए पनि यो पुरानै प्रवृत्ति हो। अन्य दलहरूको तर्क पनि यस्तै रहन्थ्यो विगतमा। संविधानले संसद नचलेको अवस्थामा अध्यादेश ल्याउन सक्छ, तर फेरि प्रश्न उठ्छ, संसद नचलिरहेको अवस्था स्वाभाविक थियो कि सिर्जना गरिएको अवस्था थियो? धेरैले यस्तो प्रवृत्तिलाई शक्तिको दुरुपयोगको उदाहरणका रूपमा लिने गरेका छन्।
अध्यादेशको प्रभाव केवल कानुनी मात्र हुँदैन, यसले राजनीतिक प्रणालीमा पनि असर गर्छ। निर्णय जब कार्यकारीबाट मात्रै हुन थाल्छ, संसदको भूमिका कमजोर हुन्छ, बहस घट्छ, जवाबदेहिता घट्छ र अन्ततः जनविश्वासमा असर पर्छ। यही कारणले अध्यादेशलाई अपवादका रूपमा राखिएको हो, नियमका रूपमा होइन। नेपालको राजनीतिक इतिहास हेर्दा अध्यादेश बारम्बार विवादको विषय बनेको छ। कतिपय अवस्थामा क्षणिक राजनीतिक लाभका लागि पनि यसको प्रयोग भएको छ। अहिले पनि त्यही प्रवृत्ति दोहोरिएको ठानिएको छ। अहिलेको बहस केवल एउटा सरकारको विषय होइन, यो प्रवृत्तिको विषय हो। झन्डै दुई तिहाई बहुमत भएको सरकार सामान्यतः स्थायित्व, निर्णय क्षमता र परिणाम दिने क्षमताको प्रतीक मानिन्छ। तर अहिलेको परिदृश्यमा चित्र केही फरक देखिएको छ। सुरुवातमै अध्यादेशको बाटो रोजेको सरकारले आफूलाई प्रभावशाली देखाउने प्रयास गरेको देखिए पनि त्यसले विश्वासभन्दा बढी शङ्का जन्माएको छ। राष्ट्रपति, संसद, न्यायपालिका र संवैधानिक निकायहरूसम्म सरकारको प्रभाव विस्तार भएको अनुभूति गरिनु लोकतान्त्रिक प्रणालीका लागि सुखद सङ्केत होइन। सहकार्यभन्दा हस्तक्षेपको आभास हुन थाल्यो भने त्यो केवल राजनीतिक बहसको विषय हुँदैन, त्यो प्रणालीप्रतिको विश्वास कमजोर पार्ने सङ्केत बन्छ। अहिले देशको अर्थतन्त्र दबावमा छ, महँगी बढ्दो छ, रोजगारीको अवस्था चुनौतीपूर्ण छ र आम नागरिक दैनिक जीवनमै सङ्घर्ष गरिरहेका छन्। यस्तो अवस्थामा सरकारको प्राथमिकता स्पष्ट हुनुपर्छ: विश्वास निर्माण, पारदर्शिता र जवाफदेहिता। 100 दिन पार गरिसकेको सरकारका लागि अब बहाना होइन, परिणाम दिने समय हो। बहुमतले शक्ति दिन्छ, तर त्यो शक्तिले जिम्मेवारी पनि थप्छ। यदि यही बहुमतलाई प्रक्रियाभन्दा माथि राख्ने प्रयास गरियो भने त्यो शक्ति होइन, जोखिम बन्छ। अन्ततः प्रश्न सरकारको होइन, प्रणालीको हो। के यो सरकार विश्वासको आधार तयार गर्न सफल हुन्छ कि शक्तिको प्रयोगमै सीमित रहन्छ? लोकतन्त्रमा टिकिरहने कुरा निर्णय होइन, निर्णयप्रति जनताको विश्वास हो। आजको करेन्ट न्युज यति नै। थप समसामयिक विश्लेषणसहित फेरि भेटौँला। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।